यसमा चाहिँ यो चाहिँ मैले छोडेँ भने मेरो लागि घाटा हो टाइपको फिल भयो। अनि ठिक छ, यस्तो अपर्च्युनिटी पाएपछि ग्र्याब गर्नुपर्छ र सायद मैले राइटै गरिरहेको छु जस्तो लाग्यो। अरू सिनेमा आज गरौँ भोलि सुरु थियो भनौँ न।
के भनेपछि आज अफर आयो भोलि सुटिङ गरिहाल्नु भयो।
हजुर हजुर हजुर।
ओके।
राम नाम सत्यमा त म विगत धेरै महिना भइसक्यो।
मलाई आफ्नो बुढालाई सिनेमामा देख्नु त एकदमै खुसी छु म। Strong character, it should be like a strong character and like a royal one. Royalty suits him.
Ram नाम सत्यमा के उहाँहरू एकदमै राजा खानदान टाइपको हो उहाँ?
Oh.
सपना त सबैको हुन्छ जस्तो लाग्छ दाइ मलाई। यो एउटा मुभीमा आफू खेल्न पाउनु, आफू एउटा हिरो भएर अगाडि एउटा ठुलो पर्दामा देख्नु भनेको सपना सबैको हुन्छ।
को
हलमा
उहाँलाई भेट्नुभन्दा अगाडि फिल्म
देखेको?
गए कुन चाहिँ देखेँ आइदियो तिमी?
हेर्नुभयो
बाह्र गाउँ।
बाह्र गाउँ हजुर।
कि बाह्र गाउँ हेर्नु त्यो कहिले हलमै गएर हेर्नु भएको थियो कि
हजुर हजुर, हलमै।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो थियो।
नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालको यो विशेष अन्तर्वार्तामा स्वागत छ। आज हामी यस्ता एक जोडीको अन्तर्वार्ता लिँदैछौँ जसलाई तपाईँले टिकटकमा अत्याधिक मात्रामा फलो गर्नुभएको छ, अत्याधिक धेरै मन पराउनु भएको छ। उहाँहरूको भिडियो मिलियन मिलियन गएको छ, करोडसम्म कटेको छ। र ती जोडीमध्ये एकजना जसले आज एउटा नयाँ सिनेमा साइन गर्नुभएको छ, राम नाम सत्य, आयुष सिंह ठकुरी। उहाँले फिल्म साइन गर्नुभएको छ। उहाँले थुप्रै फिल्महरूमा अफर गएको छ, केही फिल्ममा काम गर्न लाग्यो भन्ने चर्चा परिचर्चा पनि तपाईँले सुन्नुभयो होला। तर उहाँले अफिसियली रूपमा साइन गरेको पहिलो सिनेमा चाहिँ राम नाम सत्य हो। र आज म आयुष र उहाँको जोडी, उहाँको धर्मपत्नी भनौँ, एलिजेसँग कुराकानी गर्दैछु। फिल्म साइन गरेपछि उहाँको भावना के छ, किन फिल्म साइन गर्नुभयो, अब करियरलाई कसरी अगाडि बढाउनुहुन्छ, यो विषयमा म कुराकानी गर्नेछु। आउनुहोस्, हिट नेपालमा हाम्रो यो चर्चित जोडीलाई स्वागत गरौँ। एकदम चर्चित जोडीलाई मैले फर्स्ट टाइम हिट नेपालमा स्वागत गरेँ र कङ्ग्रेचुलेसन, फर्स्ट टाइम तपाईँले फिल्मबाट डेब्यू गर्नुहुन्छ,
Thank you so much दाइ। हजुर, फिल्मबाट डेब्यू प्लस हजुरसँग फर्स्ट मेरो इन्टरेक्सन।
कस्तो लाग्दो रहेछ एउटा मान्छे सङ्घर्ष गर्दा गर्दै एउटा फेम पायो, यति धेरै चर्चा नाम पायो र अब फिल्ममा डेब्यू गर्दैछ?
यस्तो रहेछ, आफूलाई नै सबै कुरा जादु भइरहेको जस्तो फिल हुन्छ एउटा चाहिँ, किनकि यो कुरा कहिले नसोचेको कुरा हो। अब हिजो केही कुरा सोचेको थियो भने चाहिँ आज त्यो कुरा पुरा हुँदाखेरि चाहिँ सबैको खुसी हुने पलै त्यही हुन्छ। मेन भनेको आफूले सोचेको कुरा जब भोलिको दिनमा गएर त्यसको परिणाम आउँछ, पुरा हुन्छ, त्यो भनेको चाहिँ सबको ड्रिम कम ट्रु नै हुन्छ। सो मेरो लागि त एकदम म त खै अझ नै विश्वास छैन।
कसरी कुरा आयो राम नाम सत्यमा तपाईँहरूमा?
हाम्रो माइकल सर अनि हाम्रो हजुर डिरेक्टर सर हुनुभयो, अनि हाम्रो नवीन सर हुनुहुन्छ एकजना, अनि उहाँहरूबाट एउटा अप्रोच आएको थियो।
डिरेक्टर सर,
अनि म चाहिँ उहाँहरूसँग बसेर अनि हुन्छ ठिकै छ, पहिला नै आइरहेको हुन्थ्यो, अनि धेरै मुभीहरू पनि कथाहरू पनि सुनिन्थ्यो। अनि त्यस्तै त्यही गर्नलाई अब भेट्यो एक दिन बसियो, अनि उहाँहरूले कथाहरू सुनाउनु भयो। त्यसपछि चाहिँ त्यसले चाहिँ मलाई हिट गरायो, कथावस्तु मेन भनेको कथावस्तु।
कथा मन पर्यो
अनि जुन त्यो कथा सुनाउनु भयो, अनि यस्तो यस्तो छ, यस्तो यस्तो छ भनेर उहाँहरूले जुन मलाई प्रेजेन्टेसन दिनुभयो, अनि होइन यसमा चाहिँ यो चाहिँ मैले छोडेँ भने मेरो लागि घाटा हो टाइपको फिल भयो। अनि ठिक छ, यस्तो अपर्च्युनिटी पाएपछि ग्र्याब गर्नुपर्छ र सायद मैले राइटै गरिरहेको छु जस्तो लाग्यो। यो
तर तपाईँलाई फिल्मको अफर अगाडि पनि गएको थियो होला होइन?
हजुर।
किन अरू सिनेमा साइन नगरेर राम नाम सत्यमै आएर साइन गर्नुभयो?
अरू सिनेमा आज गरौँ भोलि सुरु थियो भनौँ न।
के भनेपछि आज अफर आयो भोलि सुटिङ गरिहाल्नु भयो।
हजुर हजुर हजुर।
ओके,
राम नाम सत्यमा त म विगत धेरै महिना भइसक्यो उहाँहरूसँग जोडिएको, अनि उहाँहरूले मलाई अब धेरै क्लासेसदेखि लिएर सबै कुरामा सहयोग पनि गर्नुभएको छ।
कुरा
अनि त्यही कारणले गर्दा नै मेरो सोच चाहिँ आयो अनि गऱ्यो झ्याट्ट छोड्यो त्यो नहोस्, आएपछि राम्रोसँग गरौँ, सबै कुरा सिकेर गरौँ, बेसबाटै बुझेर गरौँ भन्ने त्यो मैले एउटा बेस पाएँ। उहाँले मलाई टाइम दिनुभयो, त्यही टाइमले गर्दा चाहिँ ल ठिक छ, म रेडी हुन पनि टाइम पाएँ र साथसाथ आफ्नो प्रेजेन्टेसन पनि राम्रो दिन सक्छु भन्ने टाइम पाउनु।
यता एलिजेजीलाई सोधौँ, तपाईँ सबभन्दा बढी खुसी भइरहनु भएको छ।
म त धेरै खुसी छु। मलाई आफ्नो बुढालाई सिनेमामा देख्नु त एकदमै खुसी छु म।
आयुषलाई तपाईँले सुरुमा भेट्दा वा सुरुमा देख्दाखेरि तपाईँलाई हिरो लाग्थ्यो होइन?
हजुर, एकदम, मलाई त थाहा थियो।
पछि गएर हिरो बन्छ है आयुष भन्ने तपाईँलाई पहिले दिमागमा थियो?
एकदम मलाई थाहा थियो।
के कुराले तपाईँलाई थाहा थियो ऊ हिरो बन्छ?
लुक्स, स्माइल, आइज।
अरे
होइन?
हजुर।
तपाईँले उहाँलाई अरू सिनेमाको अफर आउँदाखेरि तपाईँसँग पक्कै पनि उहाँले कन्सल्ट गर्नुहुन्थ्यो होला, के भन्नुहुन्थ्यो?
हजुर। यही करो, this one, this is the one, because the story line is really nice, really nice, suits him.
उसलाई उसको क्यारेक्टर जुन छ त्यो एकदम सुट गर्छ।
हजुर, एकदम।
तपाईँलाई चाहिँ खेल्न मन लागेन?
बिस्तारै हो।
बिस्तारी बिस्तारी।
तर तपाईँको दुईजना, तपाईँको जोडीलाई नै फिल्मको अफर गइरहेछ जस्तो लाग्छ मलाई त, होइन?
हजुर।
हिजो पनि एउटा कहाँ फोटो हेर्दा थिएँ, फिल्मको अफर गइरहेको थियो, होइन?
हजुर हजुर।
हजुर हजुर।
दुईजना जोडी चाहिँ कहिले खेल्नु?
दुईजना जोडी खेलेर फिर घर को देखेको
उसको भनाइ अब आफ्नो सबैको आफ्नो हुन्छ, अनि उसले चाहिँ अब आफ्नो छुट्टै एउटा बेस समातेको छ भन्नु खोज्छ।
यसरी।
जस भोलिको दिनमा के थाहा गरिन्छ कि
आयुषलाई चाहिँ कस्तो क्यारेक्टर चाहिँ सुहाउँछ जस्तो लाग्छ तपाईँलाई? पहिला पहिला उसले फिल्ममा अफर गरेर आयो भने, उसले फिल्ममा डेब्यू गर्यो भने कस्तो क्यारेक्टरबाट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ?
Strong character. It should be like a strong character and like a royal one. Royalty suits him.
Ram Nam सत्यमा के उहाँहरू एकदमै राजा खानदान टाइपको हो उहाँ?
Oh.
ए यसै मलाई थाहा छैन स्टोरी राम्रो छ।
लुकाउनु भएको छ।
Royalty suits him, like his personality, and he's Thakuri.
हजुर हजुर।
So, you know.
ठकुरीहरूलाई फेरि राजा खानदान सुहाउँछ नि, होइन?
Oh, वो तो है।
तपाईँलाई पहिला दिमागमा थियो म फिल्ममा हिरो बन्छु, म फिल्म खेल्छु भनेर पहिला तपाईँले टिकटकमा आउनुभन्दा अगाडि नै नर्मल व्यक्ति हुँदाखेरि तपाईँले दिमागमा थियो त्यो?
सपना त सबैको हुन्छ जस्तो लाग्छ दाइ मलाई। यो एउटा मुभीमा आफू खेल्न पाउनु, आफू एउटा हिरो भएर अगाडि एउटा ठुलो पर्दामा देख्नु भनेको सपना सबैको हुन्छ। तर म चाहिँ मेरो अब जुन थियो ब्याकग्राउन्ड, सायद म चाहिँ यो क्षेत्रमा चाहिँ बिलङ गर्दिनँ जस्तो लाग्थ्यो। तर पछि जो समयले आज यहाँ पुऱ्यायो, अनि त्यही हो, सपना त सबैको हुन्छ दाइ, मेरो नि यो सपनै थियो।
र तपाईँ जिन्दगीमा देखेका धेरै सपनाहरू पुरा पनि भइरहेछन्।
हजुर,
तपाईँ आफूलाई चाहिँ मैले जे जे कुराहरू एचिभ गरिरहेको छु नि ती कहीँ सपना हुन् जस्तो लाग्छ कहिलेकाहीँ यसो सुन्दाखेरि वा सोच्दाखेरि चाहिँ?
साँच्चै एउटा मिरेकलै छ। अब जे सोचेको थिएँ आजभन्दा कयौँ महिना या साल पहिला गरेको त्यो यत्तिकै जिस्केर गरेका कुराहरू, बोलेका शब्दहरू कहिलेकाहीँ भन्छ नि लाग्छ बोलेको भनेर, मेरो चाहिँ सायद त्यो बेला बोलेकोहरू सबै लागिरहेको छ।
के बोल्नु भएको थियो बेला?
अब जिस्केर जिस्के हामी भनिन्थ्यो, अब त्यो एज 19-20को थियो सायद, म उस 20 थिएँ होइन, 20 त त्यो त्यतिखेर त्यो एजमा अब भनेको थिएँ यतिकै घर लिन्छ, घर बनाउँछु, तिमीलाई राख्छु, यस्तो उस्तो भन्ने कुराहरू हुन्थ्यो।
Everything. Everything.
त्यही हो,
It's like that हम अपनी कहानी खुद ही लिख रहे थे और ऊपर वाला बोल रहा था ओके ओके ओके,
तिमीहरू लेख म पुरा गरिदिन्छु।
बोलो बोलो और बोलो।
सफा मनले चाह म पुरा गरिदिन्छु भन्ने, त्यही हो, भगवान्को साथ भनौँ न छ जस्तो लाग्छ।
यति धेरै तपाईँको नाम छ, मैले तपाईँको टिकटक अहिले हेर्दै थिएँ होइन, यति धेरै फलोवर्स, हरेक भिडियो तपाईँको 1 करोडसम्म पुगेको रहेछ, 1 करोड माथि भिडियो, यति धेरै फ्यान फलोवर्स हुनुहुन्छ तपाईँको।
हजुर,
ती फ्यानहरूलाई चाहिँ अब तपाईँले फिल्ममा डेब्यू गर्ने भनेपछि एउटा उत्साह त छ नि त, ओहो कस्तो फिल्मबाट चाहिँ डेब्यू गर्दै होला आयुषले भनेर। त्यो भोलि फेरि त्यो डेब्यू चाहिँ ल आयुषलाई हामीले यो सोचेको थियौँ यसरी डेब्यू गरेछ भन्ने त हुँदैन नि राम्रो माध्यममा।
यस्तो छ, अब धेरै कहिले पनि एक्सपेक्टेसन राख्नु हुँदैन, कहिले पनि लो एक्सपेक्टेसन राख्नु हुँदैन। जस्ट हजुरले यति सोच्नुहुन्छ कि भाइले एउटा राम्रो ठाउँ पायो, अब यहाँदेखि बढोस् होइन। जहिले सुरुवात भनेको जे पनि ठुलै पाएर हुँदैन, अब जे पाएको छु मलाई त्यही ठुलो कुरा छ। होप सबैजनाले रुचाउनुहुन्छ।
तपाईँले चाहिँ कहिलेबाट उहाँलाई चाहिँ सजेसन दिनुभयो कि तिमीले फिल्म खेल्नुपर्छ भनेर?
सुरुदेखि मेरो मन थियो, मेरो मन थियो सुरुदेखि, फिर बिस्तारी बिस्तारी पहिला बिहा करो फेरि
भनेको भेट भएदेखि नै वा तपाईँको बिहा नगरी हिरो नबन भन्ने थियो क्या?
यसरी थियो नि, यो मेरो मनको कुरा हो, बिहा गर्ने फेरि गर्ने।
कोर्ट म्यारेज गर्नुभयो तपाईँहरूले
हजुर
हजुर
भनेको अब यो हाम्रो जुन धुमधाम तपाईँले बिहा गर्ने भन्छौँ नि, अनि अर्को फेरि टक्क परिवार आफन्त
हजुर,
हजुर हजुर हजुर।
साथीभाइ बोलाएर त्यो चाहिँ कहिले हुन्छ?
समय अब कामहरू यसरी आइरहेको छ
अब तपाईँ यति धेरै व्यस्त हुन थाल्नु भएको छ, फिल्म खेल्न थाल्नु भएको छ, फेरि त्यसको फुर्सद नपाउनु होला।
होइन, त्यो हुन्छ। अब अहिले एज छँदैछ, सानै छ जस्तो लाग्छ हामीलाई। त्यो जे होस् आफूलाई हो त्यो भनेको सेक्योर, आफू एउटा सेक्योरको लागि। अब त्यो रमाइलोको त्यो भनेको त्यो भव्य गर्ने यताउति भनेको भोलि पर्सि अब एउटा समय आएपछि अवश्य अहिले अझै मान्छे धेरै चिनिँदै गइरहेको छ, धेरै मान्छेहरूसँग घुलमिल भइरहेको छ, भोलिको दिनमा उहाँहरूलाई नि बोलाउनु पाऊँ, अझै ठुलो फ्यामिली होस् भन्ने मात्रै चाहन्छु।
तपाईँ एकअर्काको लागि चाहिँ को बढी लक्की मान्नुहुन्छ?
किनभने दुईजना भेट भएपछि जिन्दगी तपाईँहरू धेरै चेन्ज भयो एकअर्काकै।
मलाई चाहिँ ऊ चाहिँ मेरो लक जस्तो लाग्छ, ऊ चाहिँ मेरो लक जस्तो लाग्छ। भन्छ नि लक, केटी मान्छे लक्ष्मी हुन्छ अनि लक्ष्मीले बास गर्छ भन्छ, त्यो चाहिँ फिल हुन्छ मलाई ऊबाट चाहिँ।
फिल्ममा विराज भट्ट हुनुहुन्छ, सुशील श्रेष्ठ हुनुहुन्छ, दिव्या रायमाझी हुनुहुन्छ, अरू थुप्रै कलाकार हुनुहुन्छ।
हजुर,
कसरी चिन्नुहुन्छ नेपाली फिल्मको आर्टिस्टहरूलाई तपाईँले?
मैले सायद मुभी हेरेको भनेको म जब गाउँमा थिएँ त्यो बेला म धेरै मुभी हेरेँ, जब सिटीको टाइम थियो। त्यसपछि म यता सिटीमा आएपछि त होस्टेलै हो, सबै जिन्दगी नै मेरो होस्टेलमै गुज्रियो। अनि होस्टेलमा त्यस्तो अब धेरै त्यो टिभी हेर्ने यताउति कुराहरू हुन्न थियो। तर होस्टेल पछि चाहिँ आफ्नो जब म आफ्नो पढाइ लेखाइहरू सबै सकाएर होस्टेल पछि चाहिँ मैले धेरै त्यो अब हाम्रो विराज सर हुनुभयो हाम्रो पहिलादेखिको, अनि उहाँहरूसँग त म धेरै नै ऊ छु जस्तो लाग्छ। मतलब उहाँलाई धेरै सानै एजदेखि नै देखेर होला, उहाँहरूलाई चाहिँ बरु अहिलेको भन्दा नि उहाँहरूलाई चाहिँ राम्रोसँग नै मैले उ गर्न सक्छु होला, फिल गर्न सक्छु। मतलब हुन्छ नि एउटा इमोसनल, त्यही सायद त्यो बच्चैदेखि नै उहाँहरूलाई त्यो देखेर आएर होला, उहाँहरूकै सुनेर आएर होला, अनि त्यही माथि उहाँसँग छ भनेपछि त त्यो त ठुलो एउटा मेरो लागि अवसर नै हो।
फिल्ममा रोमान्स छ छैन तपाईँको? हिरोइन तिनवटा हुनुहुँदो रहेछ फिल्ममा, रोमान्स उहाँको।
कोई बात ट्रस्ट होना चाहिए। That's the main thing.
तपाईँले नेपाली फिल्म हेर्नुहुन्थ्यो पहिला?
हुन्थ्यो। को
हल में
उहाँलाई भेट्नुभन्दा अगाडि फिल्म
देखेको?
गए कुन चाहिँ देखे
हाँ,
हेर्नुहुन्थ्यो?
आइदियो तुम?
बाह्र गाउँ।
बाह्र गाउँ हजुर,
बाह्र गाउँ हेर्नु त्यो कहिले हलमै गएर हेर्नु भएको थियो कि?
हजुर हजुर। हलमै।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो थियो।
को मन पऱ्यो तपाईँलाई बाह्र गाउँको?
विराजहरू सर
विराज भट्ट सर अमेजिङ।
अब त उहाँले पर्दा सेयर गर्दै हुनुहुन्छ विराजसँग, होइन?
हजुर हजुर, मलाई थाहा छ।
हिजो दिनमा सँगै बसेर हेर्थ्यौँ हामीले सरलाई, भोलिको दिनमा अब
अब यहाँ बसेर आयुषलाई पनि विराज दाईलाई पनि सँगै फिल्ममा हेर्ने हो है।
हजुर।
त दर्शकहरूले तपाईँहरू दुईजनालाई पनि फिल्ममा हेर्न चाहिरहेको छ कि एकदम धेरै।
इंशाल्लाह।
रहर छ तपाईँलाई फिल्म खेल्नु?
Bistari, not now. I'm more focused on my YouTube career.
Yeah
I'm more focused on my YouTube career and my promotions and everything. It's like we both cannot do work in film. Then who will watch the home, you know?
एक जङ्गल में दो शेर नहीं होते।
Exactly. एक जंगल में दो शेर बहुत मुश्किल हो जाएगा।
दोसेर।
मैं शेरनी है।
ओके, कस्तो चल्दैछ जिन्दगी?
रमाइलो।
केही चेन्ज पाउनु भएको छ आयुषलाई तपाईँले भेट्दाखेरिको आयुष र अहिले सँगै जिन्दगी अगाडि बढाउँदाको आयुषमा?
No.
उस्तै हुनुहुन्छ, उस्तै प्रेम छ, उस्तै सबै चिज हो?
प्रेम ज्यादा है अभी।
आयुषको पनि प्रेम केही चेन्ज पाउनु भएको छ उहाँमा?
धेरै धेरै मलाई मेरो अब ऊ नभएपछि सायद अब बानी बस्दो रहेछ त। मेन भनेको मान्छे बिहान भनेको बानीले हो। अनि उसँग त अब मैले यस्तो बानी बसिसक्यो कि सायद ऊ अब भएन भने चाहिँ घरमा केही न केही त कमी छ, के त्यो हुन्छ नि हात भएर नभए जस्तो फिल हुन्छ नि त्यही। अनि त्यस्तो खालको एउटा बानी बस्ने हो, त्यही नै होला सायद माया भनेको जसमा बानी बस्छ।
अब सुटिङमा त तपाईँ चितवन जानु पर्ला, त बाहिर गएर सुटिङ छ, के गर्नुहुन्छ?
हजुर हजुर,
उहाँलाई लिएर जानुहुन्छ कि बिचरा घरमा हुनुहुन्छ उहाँ?
अँ के ठुलो कुरा होइन।
लिएर जाने,
हजुर हजुर, जहाँ जान्छ जहाँ म त्यहाँ उहाँ।
घर हेर्नुपर्छ भन्दै हुनुहुन्छ फेरि उहाँले।
CCTV camera छ।
अरे
ए ओके, तर आयुष चितवन गएर सुटिङ गर्दा पनि तपाईँ उहाँलाई नछोड्नु।
सँगै जाने।
जाने मन जाने।
भ्लग भी तो गर्नु न दाइ। मलाई भ्लग गर्नु पर्छ।
ओके, ठिक छ। भनेपछि अब त राम नाम सत्य को रिलिजभन्दा अगाडि तपाईँले अरू फिल्म साइन गर्नुहुन्छ कि हुन्न? अब के छ एग्रिमेन्ट तपाईँहरूको?
मेरो त पहिल्यै यही हो।
यो रिलिज नभएसम्म अरू फिल्म नगर्ने।
त्यसमा चाहिँ अब खै म त यो फिल्डमा नयाँ पनि भयो दाइ एउटा चाहिँ। अनि म त यसमा सायद म त अरू जो हाम्रो अहिले मलाई जसले गाइड गर्दै हुनुहुन्छ हाम्रो सरहरू, उहाँहरूकै अब सुनिरहेको हुन्छु गाइडेन्स कि के गर्दा ठिक होला, यो गर्दा ठिक होला कि नहोला भनेर। किनकि अब हत्तपत्त सबै अब मैले त्यो कुरा सुन्नेमा होइन त्यो चल्नु नै हुँदैन। अब नयाँ नयाँ भए त्यही माथि केही बिग्रेला कि तलमाथि होला कि भन्ने पनि ध्यान राख्नु पऱ्यो। त्यही हो, अब हेरौँ के हुन्छ, उहाँले मलाई के आधारले गाइड गर्नुहुन्छ, कसरी गाइड गर्नुहुन्छ, कसरी लिनुहुन्छ, त्यही हो।
तर अहिले टोटली फोकस तपाईँ राम नाम सत्यमा अब होइन?
हजुर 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 हजुर
ल, अल the best, तपाईँलाई एकदमै धेरै धेरै बधाई छ।
हजुर, thank you so much,
तपाईँलाई पनि हामी चाँडै फिल्ममा हेर्न पाऊँ, दुईजनालाई अझै बढी।
इंशाल्लाह। इंशाल्लाह।
तर पनि उहाँ मात्रै हिरो भए पनि तपाईँको साथ त गजब देखिरहेको छु कि मैले, त्यो गजब साथ सधैँ रहोस् है त।
thank you so much, thank you so much.
Thank you, thank you.
बाँकी कुरा फेरि हामी गरौँला है त। Thank you.
हस्, thank you so much, thank you.